जी बि राई कन्ट्याक्टमा छन्, सम्पर्कमै छन्। अब उनी उपयुक्त समयमा पुपर्चमा रवि जेल गएको केही दिनभित्र, हप्ताभित्रमा उनी नेपाल आउँछन् भन्नेमा म विश्वास।
र जेल जान्छन् उनी पनि।
किन नजाने त? को त जी बि राई जान नहुने? उसो पैसा पनि तिर्छ। अब सङ्गठित अपराध, क्रिप्टो करेन्सी, सम्पत्ति शुद्धिकरण यस्ता मुद्दामा त फेरि जेल्दै जानुपर्छ। सहकारीका काण्डमा चाहिँ पैसा तिरेर
जस उनले चाहिँ उनको भनाइ चाहिँ मलाई चाहिँ यो अवस्थामा पुर्याउने होइन, घरबारविहीन बनाउने पात्र चाहिँ रवि लामिछाने हुन्।
होइन। अब यस्तो छ, जी बि राईले सबै कुराको दोष त रविलाई लगाएर हुँदैन होइन। गोर्खा मिडिया नेटवर्कमा जति पनि पैसा गएका छन् त्यो पैसा तिमीलाई म इन्टरनेसनल चाहिँ हिरो बनाइदिन्छु, पैसा कमाइन्छ भनेर 5 लाख 6 लाख यार नेपालमा चाहिँ सरकारी कर्मचारीले कति तलब खान्छ पत्रकारले? 20,000 25,000 त्यति होइन। न्यूनतम पारिश्रमिक 18,000 पाएन भनेर यहाँ आन्दोलन गरेका, सुसाइड गरेको उदाहरण छ। अनि रवि लामिछानेले चाहिँ 5 लाख 6 लाख कसले दियो? कस्ता कस्ता चाहिँ गाईचुन्डेहरूले पनि लगेर चाहिँ तलब खाएनन्, लाखौँ खाएनन्। त्यसले गर्दाखेरि अब यो विषयमा पनि अब अनुसन्धान हुँदैछ र रवि लामिछानेले चाहिँ तिमी पैसा ल्याऊ, म जिम्मा लिन्छु भनेको हुनाले जीबीले ल्याए। यहाँ कतिले भने, म तपाईँको यो मिडियाबाट के भन्छु भने, ए भाइ रवि लामिछाने एउटा सामान्य कर्मचारी हो, त्यो कर्मचारीले खाएको के लाग्छ र मालिकले कहाँबाट ल्याएको कर्मचारीले थाहा हुन्छ भन्छन्। तिनलाई म भन्न चाहन्छु, ए भाइ रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको म्यानेजिङ डाइरेक्टर, सबभन्दा पहिला ओनर, 15% सेयरको ओनर, त्यसपछि म्यानेजिङ डाइरेक्टर, म्यानेजिङ डाइरेक्टर पनि तपाईँको चाहिँ चेयरम्यानको आधिकारिक मान्छे, चेयरम्यानले या सञ्चालक समितिले गर्ने आधिकारिक निर्णयसहितको शक्तिशाली 5.5 लाख तलब दिएर राखेको होइन। अनि कम्पनीमा के छ भने तपाईँको एक किता सेयर भए पनि बराबरी हो होइन। त्यसपछि तपाईँ 100 किता भए पनि उयो, 1000 किता भए पनि उयो, कम्पनीमा भयो सहकारीमा भयो, मेरो थोरै छ, मेरो थोरै भएको चाहिँ मेरो गल्ती छैन, तपाईँको धेरै छ र तपाईँको गल्ती भन्ने कुरा हुन्न। अनि गर्दाखेरि सहकारी यो गोर्खा मिडियामा गएको पैसाको बारेमा फेरि अरूमा भन्दैन, नचाहिने आरोप पनि मान्छेलाई लगाउनु हुँदैन। गोर्खा मिडिया नेटवर्कमा पैसा जाने बेलामा दिमाग चाहिँ रवि लामिछानेको, मास्टर माइन्ड मुख्य योजनाकारी यो ठगीको चाहिँ रवि लामिछाने, रविको दिमाग प्रयोग भएको छ त्यहाँ, जी बि राईको शरीर प्रयोग भएको छ। अब मानौ अब कुनै कृषकको खोरबाट एक डोको जति 50वटा कुखुरा हरायो, कुरो बुझ्दाखेरि त्यो कुखुरा जी बि राईले कता लुटपाट गरेर ल्याए, कुखुरा भुत्ल्याउने, पकाउने, खाने, खुवाउने जिम्मा रवि लामिछानेलाई दिएको थियो। अब
युवराज सबल सर, भोइस प्रेस क्लबमा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद मनोजजी, धेरै पछि
धेरै धेरै पछि भेट्यो हामी। तपाईँले देखेको सपना पुरा भयो नि।
मलाई लाग्छ अहिले झलझली मैले तपाईँसँग जब फर्स्टचोटि मैले अन्तर्वार्ता दिएको थिएँ त्यो बेलामा एकदम दौडधुपकै चाहिँ यो चरणमा थिएँ म होइन, रातो कोट प्यान्ट लगाएर दुवैजनाको रातो थियो, हस्याङ फस्याङ गर्दै पहिलोचोटि अन्तर्वार्ता दिँदैखेरि त्यतिखेरदेखि अहिले अब बिचमा अब यहाँ रवि लामिछानेको पद खुस्किनेदेखि लिएर सारा दाबीहरू पनि मैले यहीँ बसेर गरेको थिएँ होइन त, तपाईँको क्लबमा बसेर मैले गरेको थिएँ र मैले जे भनेको थिएँ त्यो चाहिँ पुरा भयो।
हजुर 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 हजुर। हामी दुई भाइले रातो कोट प्यान्ट लाएर इन्टरभ्यू गरेका छौँ। हजुर हजुर। हजुर।
अब पुपर्छेमा जाने कुरा बाँकी नै छ, त्यही भएर
उहाँको छुट्ने सम्भावना आइरहेछ नि। उहाँको पक्षमा अस्ति डाक्टर सुरेन्द्र केसीले भन्नुभयो, कङ्ग्रेस एमालेमा रवि लामिछाने त टेक्निकली फँसेका हुन्, कङ्ग्रेस एमालेमा 80% मान्छेहरू चाहिँ सहकारीमा भ्रष्टाचार गरेकाहरू छन्, तिनलाई चाहिँ केही नहुने, रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोध साध्ने भनेर एउटा।
यस्तो छ, यसमा यस्तो छ, यसमा के छ भने हो नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीहरू पार्टीका मान्छेहरू सहकारी ठगीमा संलग्न छन्, धेरै जेलमा छन्, केही जेल जाने क्रममा छन्, कति अनुसन्धानका क्रममा छन्, कति फरार छन्, यो सत्य कुरा हो। अब सहकारी ठगी सम्बन्धी मात्र केस भएको भए मिलापत्र गरेर निस्किने सम्भावना पनि हुन्छ।
हजुर हजुर, किनभने लिएको पैसा तिर्यो हिँड्यो।
जसरी भरत जङ्गम भर्खरै छुटेका छन्, तपाईँको मिडियाबाट पनि मैले हालेको देखाएको थिएँ होइन, मैले हेरिरहेको छु, अरू मिडियामा पनि आएको छ।
हजुर हजुर।
तर जसलाई सङ्गठित अपराध लागेको छ, सम्पत्ति शुद्धिकरणका मुद्दा लागेको छ भने त्यो चाहिँ मिलापत्र गर्न सकिँदैन। र रवि लामिछानेका विरुद्धमा कास्की जिल्ला अदालतमा मात्रै लगभग 25 वर्षको कैद माग गर्दै मुद्दा अभियोजन गरिएको अवस्था छ। त्यही चरणमा काठमाडौँले पनि गर्छ, चितवनले पनि गर्छ, बुटवलले पनि गर्छ, पर्साले पनि गर्छ। एवं रीतिले त्यो नेपालगञ्जतिर कता दुई ठाउँ पनि फेला पऱ्यो भन्ने सुन्दैछु। 150 वर्ष जति चाहन्छन्, 125 वर्ष जति चाहिँ जेल सजायमा कैद माग गर्ने अवस्था देखिन्छ।
भनेपछि त्यसको 2% या 5% मात्रै भयो भने पनि म त चुर्लुमै डुब्नु भयो। रवि लामिछानेको सहकारीसँग रिलेटिभ मात्रै होइन।
होइन, रवि लामिछानेलाई त वर्तमान सरकारले केपी ओलीले होइन यो सत्ताका साझेदारहरूले फसाएका हुन्, तपाईँ किन आत्मरतिमा रमाउनुहुन्छ?
सुन्नु न, सुन्नु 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 न, सुन्नु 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 न, ए मनोजजी, ए सुन्नु न, सुन्नु, ए सुन्नु न, होइन तपाईँको बानी अझै सुध्रिएर हिँड्छ, तपाईँको सोच तपाईँको चिन्तन अझै सुध्रिएर हिँड्छ, सुधार्नुहोस्।
हजुर।
रवि लामिछानेलाई सहकारीसँग मात्र रिलेटिभ होइन कि सङ्गठित अपराध र चाहिँ सम्पत्ति शुद्धिकरणको समेत मुद्दा लगाएको छ। र एउटा कुरो चलाकी यहाँ के भयो भने अस्ति मात्रै सम्मान्य राष्ट्रपतिज्यूले चाहिँ सहकारी सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। त्यसले चाहिँ यदि बचतकर्ताको रकम कसैले फिर्ता गर्न चाहन्छ, फिर्ता गर्छ भने मुद्दा चलेकै अवस्थामा पनि ऊ चाहिँ विड्र भएर चाहिँ फिर्ता आएर त्यो मुद्दा फिर्ता लिने, पैसा तिर्ने भनेपछि त्यो बाहिर निस्किन्छ, त्यसमा जेल सेल नहाले पनि हुन्छ भन्ने कुरा आएको छ। पहिला महाधिवक्ताहरूले चाहिँ तपाईँको त्यो खालको व्यवस्था गरौँ, त्यसपछि राष्ट्रपतिज्यूले अध्यादेश ल्याउनु भयो। यसको अर्थ के हो भन्नुभयो, काङ्ग्रेस एमालेका जो चाहिँ सहकारी मात्रै ठगेका छन् तिनीहरूलाई चाहिँ भट्टभट्ट पैसा तिरेपछि जेल बस्नु पर्दैन। रवि लामिछानेको त सङ्गठित अपराधतिरको सम्पत्ति शुद्धिकरण पर्यो। जसै गरी तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ तर्फ मेयर भएका नागार्जुन नगरपालिका मेयर मोहन बस्नेत भन्ने व्यक्ति, उनी चाहिँ दुई कार्यकाल त्यहाँ रहेका मान्छे हो, अहिले दोस्रो कार्यकालमा हिँड्दै थिए।
मोहन बस्नेत।
उनी खै नेपाली काङ्ग्रेस तर्फबाटै उनलाई पनि सङ्गठित अपराधको केस सम्पत्ति शुद्धिकरण हालेको छ त। अनि खोइ कुनै राजनीतिक प्रतिरोध भयो, प्रतिशोध भयो यहाँ भनेर देउबाले विज्ञप्तिले निकालेको थाहा भएन त। तिनले पनि उन्मुक्ति नपाए जस्तै अब रवि लामिछाने उन्मुक्ति पाउनेवाला छैनन्। अर्को कुरा प्रतिशोध भनेको अब सुन्नु, सुरुमा रवि लामिछानेलाई तपाईँको चाहिँ सहकारी संसदीय छानबिन समितिको पहिलोचोटि माग गर्ने मान्छे युवराज सफल हो। सहकारी विभागमा गएर निवेदन दिएर मैले चाहिँ सभामुखलाई नै भनेर चाहिँ निवेदन काटेको थिएँ। पछि काङ्ग्रेस पनि उफ्री पाफ्री गऱ्यो, समिति बन्यो र त्यसले चाहिँ के छ भने रवि लामिछाने लगायतलाई चाहिँ गोर्खा मिडिया नेटवर्कमा सहकारीका रकम ल्याएर अपचलन गरेकोले प्रचलित कानुन बमोजिम कारवाही गर्नु भन्यो। प्रचलित कानुनको एउटा सहकारी ऐन 2074 बमोजिम कारवाही गर्ने कुरा भयो, एउटा सङ्गठित अपराध सम्बन्धी गर्ने कुरा भयो, अर्को सम्पत्ति शुद्धिकरणमा जाने कुराहरू भयो। प्रचलित कानुन भनेकै त्यही हो। अब त्यसलाई उहाँहरूले के गर्नुभयो, क्लिन चिट भन्नुभयो। क्लिन चिट भयो, क्लिन चिट भएपछि समाएपछि राजनीतिक प्रतिशोध भयो। त्यसले गर्दाखेरि उहाँलाई के सहकारीका पैसा खुसुक्क प्रमाण नराखिकन हामीले खर्च गर्नु भने हो र त्यो टेलिभिजनमा हामीले एमडी बनाएर पठायो र उहाँलाई कसरी प्रतिशोध हुन्छ? यो उहाँको केही पनि अस्त्र टिकेन। अब हुँदा हुँदा अब ए कान्छो न्यायाधीश के नीतिश कुमार कि के अरे
समथिङ राई हो
नीतिश कुमार राई हुनुहुन्छ, उहाँले छोड्नुहुन्छ भनेर के त्यसो भन्न मिल्छ? एउटा न्यायाधीशलाई के हामीले चाहिँ स्वतन्त्र तरिकाले काम गर्न नदिने, खबरदार भनेर अत्याउनु ब्ल्याकमेलिङ गर्न मिल्छ? म सुन्दैछु तिनको अधिवक्तालाई चाहिँ, नाम नभनौँ, तिनका अधिवक्तालाई झन्डै झन्डै घोक्रेठ्याक लाएर चाहिँ इजलासबाट निकालिदिए। रवि लामिछानेलाई पनि तपाईँको चाहिँ यस्तो राजनीतिक कुरा नगर्नुहोस् भनेर चाहिँ त्यो भन्ने अरे भन्ने यता कता शून्यमा आएको छ इजलासभित्र।
इजलासभित्र।
तिनका वकिललाई त कोठालोमा समाएर बाहिर निकाल्ने भने पनि हुन्छ। कुन चाहिँ हुन् त्यो तपाईँ अनुसन्धान गर्नुहोस्, तपाईँ पनि त अनुसन्धान गर्ने मान्छे हो। त्यसले गर्दाखेरि हेर्नुहोस्, नेपाली काङ्ग्रेस निकट सुरेन्द्र भण्डारी लालीगुराँस सहकारीबाट जेलमा हुँदाखेरि राजनीतिक प्रतिशोध भएन। रवि लामिछाने गृहमन्त्री भएकै बेलामा पक्राउ गरे हो। तपाईँको चाहिँ केबी उप्रेती भन्ने व्यक्ति नेकपा एमाले निकट मान्छे हुन्, उनलाई झ्याप्प समाएर रवि हुँदैखेरि हाले हो है। उनलाई खोइ त्यो राजनीतिक प्रतिशोध भन्ने ओलीले विज्ञप्ति निकालेनन्। देवकुमार नेपाली होइन अस्ति भर्खर ल्याएको घोडाघोडीको मेयर होइन के होइन, उनलाई चाहिँ एमाले निकट मान्छे होइन त, ल्याइयो त नि।
हो, दिल्लीबाट ल्याइयो समातेर।
अनि यहाँ राजनीतिक प्रतिशोध भएन, अनि ठगी खाने मान्छेहरू यी को हुन्, यिनलाई चाहिँ सम्मान नआउने, पक्रिन नआउने होइन कि त संविधानमा लेख्या हुनु पऱ्यो नि त, संविधानमा लेख्या हुनु पऱ्यो। जसरी यो 2047 सालको संविधानमा नेपालको राज परिवारहरूलाई कुनै पनि मुद्दा अदालतमा मुद्दा हाल्न पाइन्न, उजुरी हाल्न पाइन्न, कुनै पनि अदालतमा हामीले चाहिँ मुद्दा हाल्न पाइन्न, उजुरी लाग्दैन भने भए हामी छोडिदिन्थ्यौँ। त 72को संविधानमा त्यो कुरा उल्लेख गरेको छैन नि त। त्यो संविधान बनाउने बेला त अमेरिकी नागरिक हुनुहुन्थ्यो होइन। अनि त्यो उहाँले घुसाएको भए हामी पनि ठिक छ त रवि महाराज हो, उनलाई मुद्दा नचलाउँ भन्थ्यौँ। कानुन त सबैलाई बराबरी हुन्छ, कसरी राजनीतिक प्रतिशोध हुन्छ? यो सबै कुरा चाहिँ उहाँहरूको हल्ला हो, अफवाह फैलाउन खोजिएको छ। नेपाल सरकारको नेपाल प्रहरीले जसरी चाहिँ अनुसन्धान गरेको छ, सरकारी वकिलले जसरी अनुसन्धान गरेको छ, त्यो अभियोजन चाहिँ अहिले अदालतमा पुगेको छ। र तपाईँलाई लाग्ला धेरै मान्छेले के भन्दैछन्, ए रवि लामिछानेलाई चाहिँ कान्छो न्यायाधीशले छोड्छ भनेर। न्यायाधीशले प्रमाण खोज्ने होइन, अनुसन्धान गर भन्ने पनि होइन। न्यायाधीशले पर्याप्त प्रमाणहरू हेर्ने, त्यो प्रमाणका आधारमा फैसला गरिदिने हो। प्रमाण त पुगिसकेको छ सबै, अब फैसला आउन बाँकी छ। त्यसले गर्दाखेरि रवि लामिछानेको पूर्वपक्षको चाहिँ उसलाई कामलाई चाहिँ जेलमा जाने विषयलाई चाहिँ कसरी
125 वर्ष जेल जानुहुन्छ त रवि लामिछाने?
होइन, 125 या 100 या 75 वर्ष यही रेसियोमा माग हुन्छ, त्यति नै हुन्छ भने चाहिँ 5% 2% हेर्नु सक्छ। युवराज सफल है त 2 दिन जेल बसेर उनी निस्क्यो भने पनि हाम्रो जित हो, उनको राजनीति चैट भयो, सक्यो। अब त्यसले गर्दाखेरि यो मुद्दा लगभग 3 वर्ष जतिमा चाहिँ टुङ्गिने सम्भावना छ। सहकारी ठगीमा त हेर्नुहोस्, विगतमा 5 लाख बिगो दाबी गरेका मान्छेहरू पनि पूर्वपक्षमा जेल गएको उदाहरण छ। अनि 5 करोडभन्दा त माथि नै दाबी गरेको छ रवि लामिछानेको, अनि उहाँ निस्किने सम्भावना छ नि। फेरि एउटा मात्र मुद्दा होइन, तिनवटा तिनवटा मुद्दा छ, फेरि एक ठाउँ मात्रै होइन, 5 ठाउँमा मुद्दा छ। अनि ल कास्कीले छोडो रे मानौँ न, त्यो तिनले भनेकै कुरा पत्याउने छोड्यो भने पनि तपाईँको चाहिँ अब के हुन्छ त भन्दाखेरि अब उहाँ काठमाडौँ लिएर आउँछ, चितवनमा लान्छ, बुटवलमा लान्छ, वीरगन्जमा लान्छ, छुट्छन् त रवि लामिछाने छुट्छन्, पिसाब फेर्ने बेलामा दिशा गर्ने बेलामा छुट्छन्।
त्यो भने के हो?
त्यहाँ त एकछिन छुटाउँछ नि त हिरासतबाट, त्यहाँबाट एकछिन त हिरासत मुक्त गरे हुन्छ नि त। दिशा गर्ने बेलामा पिसाब गर्ने बेलामा 10-15 मिनट लागि उहाँलाई चाहिँ अब हिरासत मुक्त गर्ला, होइन भने उहाँको सम्भावना म देख्दिनँ। ल मलाई सोध्नु न, एकजना वकिलले के अरे एकजना पत्रकारले मलाई अस्ति सोधे, तपाईँ को यसो भन्ने भने, भाइ म न्यायाधीश सो सरको मान्छे हो, युवराज सफलले फैसला सुनाइदिइसक्यो, अब ल पुपक्षमा गएँ, 1 गएँ, 2 गएँ, 3 गएँ, ल मैले भनिसकेँ,
तर छुट्नुभयो भने
सम्भावना छैन। मरि लेखेर राख्नु, कान काटिदिन्छु म, कसरी छुट्छ?
कान काट्नुहुन्छ आफ्नो?
किन नकाट्नु? अस्ति मैले काट्छु भने ए किन नकाट्ने नि, म लाइभमा टिकटक लाइभबाटै काट्छु नि, तपाईँको यहाँ आउनुपर्छ कान काट्नलाई,
यही भोइस प्रेस क्लबमा आएर काट्ने? त्यहाँ असली काटेको कि नक्कली भने थाहा हुँदैन।
असली नै काटिन्छ नि, यहाँ निकालेर देखाउनु पऱ्यो नि त। अनि अरू अदालत छैन, अनि कसरी निस्क्या हुन्छ नि त?
काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूबाट जनता निराश भयो। अन्ततोगत्वा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो। त्यो पार्टीप्रति जनताहरूको ठुलो जनास्था थियो, त्यो पनि यी पुराना भनिएका दलहरूले चुडेर लगे भन्ने खालको कुरा पनि छ नि।
यसलाई यसरी बुझौँ न, नेपाली काङ्ग्रेसले देश लुटे, एमाले माओवादीका नाममा, राप्रपाका नाममा, मधेसी दलका नाममा देश लुटे। अनि तपाईँको नो not again, नानीको बा केपी भएर देउबालाई तह लाउँछौँ हामी, ए नो not again भन्दै उफ्री पाफ्री गर्ने रवि लामिछाने होइन। चुनाव जितेपछि केपी ओली र प्रचण्डको गोडामा तेल मालिस गरेर गृहमन्त्री खाने मान्छे रवि लामिछाने होइन। राष्ट्रपति रामचन्द्र पौडेललाई बनाउने सिलसिलामा राजधानीको मुद्दामा क्लिन चिट पाउन गएर खुट्टा मोलेर आँसु चुहाएर बालकोटमा गएर केपी ओलीको काखमा लुटीपुटी गरेर बा मलाई बचाउनुहोस् भन्ने मान्छे रवि लामिछाने होइन। अनि तिनले क्यान्टोनमेन्ट घोटालाको फाइल खोले, गिरिबन्धुका फाइल खोले तिनले, नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल तिनले खोले, कृष्णबहादुर महरालाई ठुलो माछा भनेर तिनले चाहिँ उन्मुक्ति के अरे जेल नहालेर उन्मुक्ति दिएनन्। तपाईँको चाहिँ पञ्चायत सिंह लगायतका समूहलाई चाहिँ पक्राउ पर्ची हत्याको केसमा लागेको मान्छे समाए तिनले। अनि उनले कुन चाहिँलाई चलायो त? अनि त्यो पार्टीका चाहिँ कुन चाहिँ कार्यकर्ताले ठुला पार्टीहरूका विरुद्धमा मुद्दा हाल्यो त तिनले? अनि काङ्ग्रेसहरूले 30 वर्ष देश लुटे एमाले माओवादीले, अनि मैले चाहिँ एकछिन लुट्न नपाउने भन्न खोजेको हो? म आफू पनि लुट्दिनँ र अरूलाई पनि लुट्न दिन्न भन्नु भने भए एउटा कुरा हुन्थ्यो। जस्तै ल ठिक छ, केपी ओली 14 वर्ष जेल बसे होइन, दुनियाँ नेता बिपीहरू कति वर्ष बसे, अनि रवि लामिछाने जाब किन डराएको? ल म मेरो गल्ती मैले गरे हो, म जेल बस्छु, तर तिमीहरूलाई पनि छोड्दिनँ भने भए एउटा दमको कुरा हुन्थ्यो। ए हो है भन्ने हुन्थ्यो। हामी जस्ता मान्छे पनि ए रवि लामिछाने ठिक हो है, पहिला जे गरे पनि अलिक ठिक हुन आए, लाइनमा आएछन् कि क्या हो भन्थ्यौँ क्यारे। ए 30 वर्ष लुट्नेले चाहिँ लुट्न हो नि, मैले नहुने। अनि एउटा चोर गयो त महाचोर आयो, हामीलाई के को कागलाई बेल पाएको हर्षण बिस्मात। त्यसले गर्दाखेरि उहाँको पार्टीले कुन चाहिँ नेतालाई मुद्दा हाल्यो त ल भन्नुहोस् त। आज युवराज सफलको नामबाट शेरबहादुर देउवाका विरुद्धमा मुद्दा गएको छ, प्रचण्डका विरुद्धमा गएको छ, ओलीका विरुद्धमा दुईवटा मुद्दा गएको छ, अरू मन्त्रीहरूका विरुद्धमा मुद्दा गएको छ। अनि त्यो घन्टे ग्याङको कुन चाहिँ सदस्यले कसलाई चाहिँ मुद्दा हाल्यो त? यी बार्गेनिङ गर्ने होइन, केपी ओलीसँग प्रचण्डसँग बार्गेनिङ गर्ने होइन। आरजु राणा र देउवाहरूसँग लम्पसार पर्न जाने ठिक्क परे होइन यिनीहरू। यिनीहरूको आन्दोलन चलिरहेको बेलामा राति राति गएर चाहिँ केपी ओलीलाई भेट्न जाँदाखेरि तपाईँहरू त क्रिया बसिसकेका मान्छे होइन, जुठो बारे मान्छे होइन, म मरिसकेका मान्छेले भेट्न किन आएको भन्दै होइन तिनीहरूले। त्यसले गर्दाखेरि यो तपाईँले भनेको कुरा राजनीतिक दलबाट दिक्क भएको कुरा हो। तर दिक्क भनेको मान्छे काम गर्छु जान्नेलाई छान्छु भनेको मान्छेले किन केही नजानेको? उहाँहरूले चाहिँ तपाईँको किन बार्गेनिङ गरेको त? आउनुहोस् न, ठुला पार्टीहरूलाई जेल हालौँ मुद्दा हालौँ भन्दाखेरि घन्टे ग्याङका मान्छेहरू किन आउँदैनन् त? आउनुहोस् न, सहकार्य गरौँ न। मैले तपाईँको चाहिँ यत्र नेताको विरुद्धमा मुद्दा हालेको छु, उनले चाह्यो भने मलाई जे पनि गर्न सक्छन्, तर खोइ त यिनीहरूले सपोर्ट गर्छन् त। यिनले सामाजिक सञ्जालमा छाडा कमेन्ट गर्ने, साइबर स्यालहरू उत्पादन गर्ने, जसले राम्रो गर्छ त्यसलाई ठोक्ने यिनको एजेन्डा हो। त्यसले गर्दाखेरि अब एउटा जुन जोगी आए पनि कानै चिरेको नयाँ ठग आयो, के भयो त? डिजिटल ठग आयो नि त, नयाँ ढङ्गले उसले आफ्नो ठगी धन्दा चलायो। र तपाईँले अघि भन्नुभयो, तपाईँलाई एउटा कुरामा स्मरण गराउँछु, रवि लामिछाने अमेरिकामा बसे, चार पाँचजना हामी यसै गरी साथीहरू बसे। बुढी पाल्न पनि समस्या भयो, डिप्रेसनमा जान थाल्यो, बच्चाहरूलाई तलब सलब खुवाउन पनि सकिएन। अब के गर्ने त भनेपछि अब चिया खाएर विरक्त भएर बसे। तिनीसँग चिया खाएका हितैषी उनका एकजना कुनै स्थानीय तहमा कतै केही पदमा छन्, एक दिन मलाई जम्का भेट भयो, अनि उहाँले भन्नुभयो चिया खाने ठाउँ भनेर अब के गर्ने, बर्बाद भयो, डिप्रेसनमा जाने भयो, बुढी पाल्न सकिएन, कहाँ जाने, अब नेपाल जाने, मन्त्री खानुपर्छ भन्छ। कसरी खाने त मन्त्रीहरू? ल नेपालमा भ्रष्टाचार छ, अनियमितता छ, बेरोजगार छ, गएर चाहिँ त्यहाँ गएर टेलिभिजनमा उफ्री पाफ्री गर्नुपर्छ, त्यसपछि त्यहाँबाट चाहिँ जनमत आउँछ, अनि त्यहाँबाट पनि अब दुनियाँ चाहिँ ब्ल्याकमेलिङ गरेर पैसा कमाइया हुन्छ, त्यत्तिकै बस्यो भने छानबिन गरिहाल्छन्, पार्टी खोलिदिएपछि त्यो पैसा पनि वैधानिक भइहाल्छ भन्ने दिमाग लगाएर चाहिँ रवि लामिछानेले चाहिँ त्यो राजसभा भन्ने पार्टी चाहिँ खोलेको। अर्को कुरा जेलेन्स्कीको बारेमा त नचिन्ने कोही पनि छैन। त्यहाँको युक्रेनको राष्ट्रपति जेलेन्स्कीले चाहिँ सर्भेन्ट अफ the people भन्ने एउटा तपाईँको चाहिँ कार्यक्रमको चाहिँ डिजाइन गरेर आफू राष्ट्रपतिको भूमिका गरे। कालान्तरमा तिनीलाई जनताले राष्ट्रपति बनायो, युक्रेनलाई खरानी बनायो। नयाँ जेलेन्स्की हाम्रो नेपालमा पनि आएर उसले के भन्नु भन्दाखेरि चाहिँ जेलेन्स्कीको त्यो कार्यक्रम हेरेर छ, म पनि गएर फोटोकपी गर्नु पऱ्यो नेपालमा भनेर आएको, तर युवराज सफलले यस्ता जेलेन्स्कीलाई टिक्न दिएन, टिक्न दिँदैन, बरु म मर्छु तर यस्ता जेलेन्स्कीलाई म निकालेर छोड्छु, यो मेरो कसम हो, यो मेरो घोषणा हो, होइन? रवि लामिछाने भन्ने मान्छेलाई अब अहिले तत्काल हामी केही पनि नभनौँ। किन नभनौँ भने अरू फटाहरू धनराज गुरुङलाई किन पक्राउ गर्दैन, ऋषिकेश पोखरेललाई किन पक्राउ गर्दैन? गृहमन्त्रीलाई भेटेर खबरदार यी दुईटालाई जेल हाल्नुहोस्, पक्रिनुहोस् भनेपछि उनका श्रीमतीहरूलाई त दायरामा ल्याएको छ नि, श्रीमतीहरूलाई दोषी छन् भनेर अदालतले भनेपछि
तपाईँले गृहमन्त्रीलाई भेटेर भन्नुभयो यो कुरा?
भने मैले, म गएँ, मैले भने तपाईँ नारायण काजी श्रेष्ठले आफ्नो अर्काको नभनिकन मान्छे जेल हाल्नुभयो, तपाईँ भोलि 84मा हार्नुहोस् जित्नुहोस् हामीलाई मतलब छैन, तर आज आएर तपाईँले चाहिँ यिनलाई कारवाही गर्नुपर्छ भनेर मैले भनेपछि अहिले हुन्छ म गर्छु भन्नुभयो।
अस्ति फोटो पनि थियो, अनि के भन्नुभयो रमेश लेखकजीले?
नभन्दै त्यसको केही दिनपछि तपाईँको चाहिँ हाम्रो ऋषिकेशको श्रीमतीको सहकारीबाट चाहिँ प्रहरीले फाइल उठाएर अनुसन्धान गरौँ, अहिले अदालतमा पुगेको छ। तपाईँको चाहिँ धनराज गुरुङको श्रीमतीलाई इन्टरपोलले रेड गर्न नोटिस जारी गरेको छ। यी दुईटाको अनुसन्धानबाट पैसा यदि अपचलन भएको रहेछ भने त्यही आधारमा भोलि धनराज गुरुङ र ऋषिकेशलाई तत्काल पक्राउ हुन्छ, होइन? अस्ति भर्खरै विशेष अदालतले एउटा के व्याख्या गर्यो भने यदि कसैले पनि प्राइभेट कम्पनीमा सहकारीका पैसा प्राइभेट कम्पनी जुन प्राली छ प्राली कम्पनीमा लग्यो भने यसलाई अपचलन, सङ्गठित अपराध, ठगी मानिन्छ भन्ने नजिर विशेष अदालतले हिजो अस्ति गरिसकेको छ। त्यसले गर्दाखेरि अबको जेल जाने पालो भनेको तपाईँको चाहिँ धनराज गुरुङ र ऋषिकेशको हो। त्यसपछि सायद यो रवि लामिछाने पूर्वपक्षमा जेल गइसकेपछि जी बि राईले आत्मसमर्पण गर्ने गोप्य सूचना आइआइबीले प्राप्त गरेको छ। अब सायद पुस या माघको पहिलो हप्ताभित्रमा जी बि राईले आत्मसमर्पण गर्छन्, उनले पैसो पनि तिर्छन्। उनी अब त्यो सङ्गठित अपराधमा समेत हालेको र अझ क्रिप्टो करेन्सी मार्फत पैसा लगेको पनि आरोप छ तिनलाई। त्यसले गर्दा अर्को डेन्जर रविलाई भन्दा एउटा मुद्दा बढी नै छ। अब तत्काल तपाईँको चाहिँ जी बि राईले आत्मसमर्पण गर्ने सूचना चाहिँ आइआइबीले प्राप्त गरेको छ। यो सूचना मैले पाएको छु र दरबारको कुनै निकट मान्छेलाई मलेसियाको एउटा होटलमा भेटेर धुरु धुरु रोएर मलाई रवि लामिछानेले डुबायो, मलाई यस्तो गर्यो भने आँसु पुस्दै म नेपाल गएर पैसा पनि तिर्छु, बरु जेल पनि जान्छु भनेको, मलाई मार्छन्, मेरो ज्यान तलमाथि हुन्छ भनेर तपाईँको चाहिँ जी बि राई धरधरी रोयो भनेर हाम्रो चाहिँ मलेसियामा रहेको आइआइबीको विशेष टोलीलाई त्यहाँको मान्छे मसँग कुरा भएको छैन, हाम्रो आइआइबीको विशेष टोलीसँग त्यहाँ चाहिँ सम्पर्क व्यक्तिले चाहिँ यस्तो यस्तो भयो भनेर मलाई जानकारी दिए।
तपाईँलाई जी बि राईले सम्पर्क गरे कि गरेनन्?
पहिला तपाईँको सुरुमा चाहिँ जी बि राई इन्डियामा भएको र रवि लामिछाने गएर भेटेको सूचना पनि मलाई चाहिँ आइआइबीले त्यही बेला दिएको थियो। मैले भन्दा मान्छेले पत्याएनन्, इन्डिया हुँदै मलेसिया भागेको कुरा त मैले उही बेला भनेको थिएँ होइन। त्यसले गर्दाखेरि रवि लामिछाने पूर्वपक्षमा गइसकेपछि जी बि राईले आत्मसमर्पण गर्ने गोप्य सूचना चाहिँ मैले प्राप्त गरेको छु।
त्यसमा विश्वस्त हुनुहुन्छ तपाईँ?
म विश्वस्त छु, आउनुहुन्छ।
तर पहिला जी बि राई यदि पक्राउ परेको भए उनीमाथि सबै कुरा थोपरेर रवि लामिछाने फुत्किने सम्भावना हुन्थ्यो।
यसमा के थियो भनेदेखि तपाईँको चाहिँ यो भगाउने काम चाहिँ स्वयं जी बि राईले गरेको। हेर्नुहोस्, पासपोर्ट निलम्बन गर्नुपर्छ भन्दाखेरि रवि लामिछाने तपाईँ गृहमन्त्री भएकै बेलाको डिजीले पासपोर्ट निलम्बन गर्न हुन्न भनेर रोकेको, खुसो खुसो भगाउने यिनीहरू। अनि बिचमा के छ भने ल तँ नआइज म सब मिलाउँछु भने यस्तो भयो कि अब सबै जिम्मा म लिन्छु भन्ने जीबीले लिने, रवि छुट्ने। यसमा तपाईँको चाहिँ जी बि राईले नमानेपछि सर्वोच्चमा रवि लामिछानेको तर्फबाट मुद्दा हेर्ने एकजना अहिले चाहिँ पहिलाको वकिल अहिलेका न्यायाधीश, नाम अहिले नखोलाउँ, ती व्यक्तिको पर्याय पनि पर्दाफास म गर्छु, त्यो न्यायाधीशलाई चाहिँ सबै सेटिङ गर्ने जिम्मा दिएको। अनि जी बि राईलाई खुरुखुरु लगेर राख्ने, भित्र हालिदिने, अनि रवि लामिछानेको संलग्नता देखिएन भने साइन गरेर चाहिँ तिनलाई उ गरिदिने, अनि अदालतमा पेस गरेपछि चाहिँ जी बि त्यहाँ आउने त्यो रणनीति बनाएको थिए। त्यसमा जी बि राई तयार भएनन्। त्यसपछि त्यहाँबाट ब्याक हटेपछि उनको जिउ ज्यानमा चाहिँ धावा बोलिएको छ, कति पैसाहरू तलमाथि गरिएको भन्ने कुराहरू पनि छ। त्यसो हुँदाखेरि चाहिँ जी बि राई भड्के। पछि नेपाल प्रहरीको टोली गएर पनि जी बि राईलाई मलेसियामा भेट्यो, नेपाल सरकारका मन्त्रीहरूले पनि भेटिसकेका छन्, ललितपुरतिर त अब आएर यहाँ पनि भेटघाट भयो। अहिले नेपाल सरकारसँग जी बि राई कन्ट्याक्टमा छन्, सम्पर्कमै छन्। अब उनी उपयुक्त समयमा पूर्वपक्षमा रवि जेल गएको केही दिनभित्र हप्ताभित्रमा उनी नेपाल आउँछन् भन्नेमा म विश्वास।
र जेल जान्छन् उनी पनि।
किन नजाने त, को त जी बि राई जान नहुने, उसमा पैसा पनि तिर्छ। अब सङ्गठित अपराध, क्रिप्टो करेन्सी, सम्पत्ति शुद्धिकरण यस्ता मुद्दामा त फेरि जेल्दै जानुपर्छ। सहकारीका काण्डमा चाहिँ पैसा तिरेर
जस उनले चाहिँ उनको भनाइ चाहिँ मलाई चाहिँ यो अवस्थामा पुर्याउने होइन, घरबार बिन बनाउने पात्र चाहिँ रवि लामिछाने हुन्।
होइन। अब यस्तो छ, जी बि राईले सबै कुराको दोष त रविलाई लगाएर हुँदैन होइन। गोर्खा मिडिया नेटवर्कमा जति पनि पैसा गएका छन् त्यो पैसा तिमीलाई म इन्टरनेसनल चाहिँ हिरो बनाइदिन्छु, पैसा कमाइन्छ भनेर 5 लाख 6 लाख यार। नेपालमा चाहिँ सरकारी कर्मचारीले कति तलब खान्छ पत्रकारले? 20,000 25,000 त्यति होइन, न्यूनतम पारिश्रमिक 18,000 पाएन भनेर यहाँ आन्दोलन गरेका, सुसाइड गरेको उदाहरण छ। अनि रवि लामिछानेले चाहिँ 5 लाख 6 लाख कसले दियो? कस्ता कस्ता चाहिँ गाईचुन्डेहरूले पनि लगेर चाहिँ तलब खाएनन्, लाखौँ खाएनन्। त्यसले गर्दाखेरि अब यो विषयमा पनि अब अनुसन्धान हुँदैछ र रवि लामिछानेले चाहिँ तिमी पैसा ल्याऊ म जिम्मा लिन्छु भनेको हुनाले जीबीले ल्याए। यहाँ कतिले भने, म तपाईँको यो मिडियाबाट के भन्छु भने, ए भाइ रवि लामिछाने एउटा सामान्य कर्मचारी हो, त्यो कर्मचारीले खाएको के लाग्छ र मालिकले कहाँबाट ल्याएको कर्मचारीले थाहा हुन्छ भन्छन्। तिनलाई म भन्न चाहन्छु, ए भाइ रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको म्यानेजिङ डाइरेक्टर, सबभन्दा पहिला ओनर, 15% सेयरको ओनर, त्यसपछि म्यानेजिङ डाइरेक्टर, म्यानेजिङ डाइरेक्टर पनि तपाईँको चाहिँ चेयरम्यानको आधिकारिक मान्छे, चेयरम्यानले या सञ्चालक समितिले गर्ने आधिकारिक निर्णयसहितको शक्तिशाली 5.5 लाख तलब दिएर राखेको होइन। अनि कम्पनीमा के छ भने तपाईँको एक किता सेयर भए पनि बराबरी हो होइन, त्यसपछि तपाईँ 100 किता भए पनि उयो, 1000 किता भए पनि उयो हो। कम्पनीमा भयो सहकारीमा भयो, मेरो थोरै छ, मेरो थोरै भएको चाहिँ मेरो गल्ती छैन, तपाईँको धेरै छ र तपाईँको गल्ती भन्ने कुरा हुन्न। अनि गर्दाखेरि सहकारी यो गोर्खा मिडियामा गएको पैसाको बारेमा फेरि अरू म भन्दिनँ, नचाहिने आरोप पनि मान्छेलाई लगाउनु हुँदैन। गोर्खा मिडिया नेटवर्कमा पैसा जाने बेलामा दिमाग चाहिँ रवि लामिछानेको, मास्टर माइन्ड मुख्य योजनाकारी यो ठगीको चाहिँ रवि लामिछाने, रविको दिमाग प्रयोग भएको छ त्यहाँ, जी बि राईको शरीर प्रयोग भएको छ। अब मानौ अब कुनै कृषकको खोरबाट एक डोको जति 50वटा कुखुरा हरायो, कुरो बुझ्दाखेरि त्यो कुखुरा जी बि राईले कता लुटपाट गरेर ल्याए, कुखुरा भुत्ल्याउने पकाउने खाने खुवाउने जिम्मा रवि लामिछानेलाई दिएको थियो। अब कुरा बुझ्दै जाँदाखेरि त जीबीले कुखुरा ल्यायो एक डोका, रवि लामिछानेले कहाँबाट ल्याएको कुखुरा, कसले दियो, उपहारमा पाएको हो कि किनेर ल्याएको हो कि भनेर सोधेन। कुखुराको मासु पाएपछि जसले पनि खाने कुरा हो नि त। पुवार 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 भुटेर कुखुराको मासु बेजोड तरिकाले खाए खुवाए, कुखुरा सकियो, आन्द्रा भुँडी पनि कुकुरले खाइदियो, केही पनि छैन, भुत्ला पनि कुकुरले खाइदियो, आगो लगाइदियो, केही पनि छैन। अनि मैले कुखुरा खाएको हो, हो कुखुरा मासु खाएको हो त, मैले पनि खाएँ, उसलाई पनि खुवाएँ, कति भनेको छ नि त्यही मैले चेक नकाटेर घाँस काट्थेँ त हुन्थ्यो। ए भाइ घाँस काटे भए त मालिक अहिले दुध दिन्थ्यो, दही दिन्थ्यो, त्यही चेक काटेर तिमीलाई समाएको, नत्र घाँस काट्ने किसानलाई समाउँथ्यो नि। त्यसले गर्दाखेरि अब त्यो कुखुरा प्रयोग भयो, अनि हेर्दाखेरि कुखुरा आएको पनि हो, खाएको पनि हो।
जीबीले खाइ कि खाएन के गरे राम जाने, हर्ताकर्ता भाग बन्डा लाउने सबै रवि लामिछाने। अनि क्षति भएको त्यो कुखुरा त कुखुराको मालिकले दाबी गरेपछि अनि कुखुराको पैसा तिर्नु परेन। युवराज सफलले 1 केजी सुन कसैको लुटपाट मचायो मानौँ, त्यो ल कोही गर्लफ्रेन्डलाई दिएर कसै बुढीलाई दिएर त्यो पनि छैन भने भाइ भतिज बा आमालाई सुनले साथीहरूलाई समेत लगाइदियो। अब तिनले हजुर मलाई त थाहा छैन, युवराज सफललाई लिएर आएको मलाई के थाहा भनेर हुन्छ, त्यो सामान प्रयोग गर्ने पनि चोरी केसमै जान्छ। त्यसले गर्दाखेरि रवि लामिछाने चाहिँ यसरी उनी दोषी हुन्। यो भातलाङ भुत्लाङ कुखुरा भुत्ल्याएर खाएको कारण भनेपछि जनताले सोझो रूपमा बुझेका छन्। अस्ति मलाई एक दुईजनाले भने मैले सिधै भनिदिएँ, हो हजुर हो, कुखुरा खाएपछि त पैसा तिर्नुपर्छ नि त। त्यस्तै गरी रवि लामिछाने चाहिँ यसमा जिम्मेवार छन्। मैले यसरी चाहिँ प्रश्न पारेँ तपाईँलाई।
जसरी रवि लामिछानेलाई जेल पुर्याउँदा तपाईँ हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन, तपाईँको त्यो फेस पनि अलिक पहिलाभन्दा अलिकति होइन स्पार्कनेस छ त्यसमा। त्यसै गरी तपाईँको चाहना प्रचण्डलाई पनि जेल हाल्ने, ओलीलाई पनि जेल हाल्ने वा शेरबहादुरलाई पनि जेल हाल्ने अथवा कुनै अरू पात्रहरू जो भ्रष्टाचार उनलाई जेल हाल्ने छ कि रविलाई जेल हालेर अन्तबाट कतै केही बुझेर खुसी हुने छ, के हो?
यस्तो वाहियात कुरा सुन्नु सुन्नु होइन, आरोप प्रमाणित गर्नु पऱ्यो नि त।
होइन, यस्तो आरोप लाउँछ नि त मान्छेले।
आरोप मैले पनि लाउँछु, तपाईँलाई नै आरोप लाग्छ, प्रमाणित गर्छ नि त, प्रमाणित गर्नु पऱ्यो नि होइन। अब अहिले मार्केटमा के छ भने यसो बुझ्छु म, अब युवराज सफलले रवि लामिछाने जस्तोलाई त भित्र पुर्याइदियो, अब त हामी सहकारी ठग भयौँ भने त हामीलाई छोड्दैनन् भनेर कतिले घर बेचेर जग्गा बेचेर बचत कर्ताको पैसा भट्टाभट्टी फिर्ता गर्ने अभियान अहिले चलाएन। मान्छेले एउटा डर छ, युवराज सफल लाग्यो कि सक्यो। कति हाकिमहरूसँग मेरो भेट हुन्छ, नेपाल सरकारले उच्च पदस्थ सांसद मन्त्री विभिन्न कर्मचारीसँग भेट हुँदाखेरि चाहिँ होइन तपाईँको आँखा पऱ्यो भने त सक्यो भन्छन्, डर छ एउटा। त्यसले गर्दाखेरि रवि लामिछाने भिआइपी ठगीमा संलग्न भएको हुनाले रविलाई चाहिँ केही नगर्ने अनि हामीलाई मात्रै कारवाही गर्ने भने अरूले विरोध गर्ने क्या, त्यही भएर तिनलाई चाहिँ गरे।
त्यही त, अब रविलाई कारवाही भयो, अब ओलीलाई कारवाही गर्ने कि नगर्ने, प्रचण्डलाई गर्ने कि नगर्ने, शेरबहादुरलाई गर्ने कि नगर्ने, आर्जुलाई गर्ने कि नगर्ने?
होइन होइन, केपी ओली सुन, मेरो कुरा सुन्नु, तपाईँले भनेका मान्छेहरूलाई अख्तियारमा मुद्दा हालेको छु हो, सबैका विरुद्धमा मुद्दा हालिएको छ। अब त्यो मुद्दाको सुनवाई किन भएन भन्ने खालको जिज्ञासा पनि छ। मेरो जवाब छ, ए भाइ, दुईवटा नागरिकता बोक्ने मान्छेलाई तिमीहरू गृहमन्त्री बनाउने, दुईवटा पासपोर्ट हुनेलाई गृहमन्त्री बनाउने, दुईवटा तिनवटा अब कति बिहे गरे त्यो उनको कुरा हो। अब सहकारी ठग्ने आरोपितलाई लगेर चाहिँ तिमी गृहमन्त्री बनाउँछौ, अनि युवराज सफलले तिनलाई पक्रिनु पर्ने अनि त्यसलाई जेल हाल्नु पर्ने, त्यो देख्नको लागि युवराज सफललाई पहिला गृहमन्त्री बनाऊ, त्यसपछि तपाईँले उल्लेख गरेका सबैलाई युवराज सफलले जेल हाल्छ। अब कि प्रधान न्यायाधीश बनाइदियो, कि अख्तियार प्रमुख बनाइदियो, अनि युवराज सफललाई भुइँमा राख्ने, लु त बना त, तेरो दम छ हो, मलाई गृहमन्त्री बनाएर देखाउ न, यो देशको प्रधानमन्त्री बनाएर देखाउ न, तिम्रो मालिकलाई त बनाएर देखायौ त, केही नाप्न सकेन त, कसैलाई चाहिँ जेल हाल्न सकेन त, अनि ठुलो कुरा गर्ने। ल, त्यसले गर्दाखेरि तपाईँले भनेको कुरा क्यान्टोनमेन्ट घोटालामा प्रचण्ड संलग्न छन्, गिरिबन्धुदेखि र नक्कली भुटानी शरणार्थी प्रकरणमा केपी ओलीको संलग्नता छ, शेरबहादुर देउवा तपाईँ चाहिँ व्हाइट बडीदेखि लिएर चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न छ। यिनीहरूलाई कारवाही गर्नको लागि त युवराज सफल गृहमन्त्री बन्नु पऱ्यो नि त। अहिले सत्ता उनीहरूकै छ। मैले रविका विरुद्धमा पनि यसै गरी मिडियामा बोलेको थिएँ, त्यसै गरी बोलेको छु, ए होइन, ए मनोज यस्तो कुरा गर्ने भनेर म उठेर भागेको छैन। यहाँभन्दा मैले भन्ने के त, मलाई गृहमन्त्री बनाऊ, युवराज सफलले सबैलाई जेल हालेर देखाउँछ, कसैलाई पनि छोड्नु हुँदैन।
हस्, धेरै धेरै धन्यवाद, thank you very much.
नमस्कार, धन्यवाद।